नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरू, सिटी मिडियामा तपाईलाई स्वागत छ। कक्षा 7 सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षा एकाइ 5 हाम्रो विगतबाट परीक्षामा छोटो उत्तर आउने प्रश्न एकवटा जसको अङ्क 3 रहेको छ र लामो उत्तर आउने प्रश्न एकवटा जसको अङ्क 5 रहने गरी जम्मा 8 अङ्क बराबरको प्रश्न आउँछ। त्यसैले सोही अनुसार परीक्षाको तयारी गर्नुहोला भन्दै आजको यस भिडियोमा पाठ 1 मध्यकालीन नेपालसँग सम्बन्धित अभ्यास र थप प्रश्न उत्तरहरूका बारेमा छलफल गर्नेछौँ। सुरुमा रहेको छ अभ्यास, तलका प्रश्नको उत्तर दिनुहोस्। नम्बर क, मध्यकालको छोटो परिचय दिनुहोस्। उत्तर, नेपालको इतिहासलाई प्राचीनकाल, मध्यकाल र आधुनिक कालमा विभाजन गरिएको छ। विक्रम सम्वत 936मा नेपाल सम्वत सुरु भएपछि नेपालको इतिहासमा मध्यकाल सुरु भएको मानिन्छ। विक्रम सम्वत 936 देखि विक्रम सम्वत 1825 सम्मको करिब 900 वर्षको समयलाई मध्यकाल भनिन्छ। यस समयमा नेपाल कहिले एकीकृत, कहिले टुक्रा टुक्रा र कहिले ठूलो राज्यका रूपमा रहेको पाइन्छ। मध्यकालीन नेपाल खस राज्य, डोय राज्य र नेपाल मण्डलमा विभाजित थियो। ख, नेपाल मण्डल विखण्डित हुनुका कारणहरू उल्लेख गर्नुहोस्। उत्तर, नेपाल मण्डल विखण्डित हुनुका मुख्य कारणहरू यक्ष मल्लको निधनपछि उनका छोराहरू राज्य विखण्डन गर्न लागे, उत्तराधिकारीहरूबीच राज्य सञ्चालन र अधिकारका विषयमा मतभेद भयो, विशाल राज्यलाई एउटै केन्द्रबाट सञ्चालन गर्न कठिन भयो र राजपरिवारभित्र शक्ति र अधिकारको प्रतिस्पर्धाले राज्य विभाजनमा सहयोग पुर्यायो। ग, मध्यकालको तत्कालीन पाटन राज्यको शासन अवस्थाको सम्बन्धमा आफ्नो विचार उल्लेख गर्नुहोस्। उत्तर, मध्यकालमा हालको ललितपुरलाई पाटन भनिन्थ्यो। यक्ष मल्लको निधनपछि पाटन राज्य उनकी छोरीको हातमा परेको थियो, तर पाटन लामो समयसम्म स्वतन्त्र रूपमा सञ्चालन हुन सकेन। पछि सिद्धिनरसिंह मल्लले पाटनलाई स्वतन्त्र राज्यका रूपमा शासन गरेका थिए। मेरो विचारमा पाटन राज्यमा स्वतन्त्र शासनको विकास हुनु तत्कालीन राजनीतिक दृष्टिले महत्त्वपूर्ण घटना थियो। यसले पाटनलाई छुट्टै राजनीतिक तथा सांस्कृतिक केन्द्रका रूपमा विकास हुन सहयोग गरेको देखिन्छ। घ, नेपाल मण्डल वा काठमाडौँ उपत्यका विभाजित हुनु अघिको राजनीतिक अवस्थाका विषयमा एक अनुच्छेद तयार पार्नुहोस्। उत्तर, नेपाल मण्डल अर्थात् काठमाडौँ उपत्यकामा मध्यकालमा मल्ल वंशको शासन थियो। लिच्छवी शासन कमजोर भएपछि आर्यदेव मल्लले मल्ल राज्य स्थापना गरेको मानिन्छ। मध्यकालमा नेपाल मण्डलको राजधानी भक्तपुर थियो। यक्ष मल्ल धार्मिक, विद्वान र दूरदर्शी राजा थिए। उनको शासनकालमा नेपाल मण्डल एक सङ्गठित राज्यका रूपमा रहेको थियो। उनको निधन विक्रम सम्वत 1538मा भएपछि उनका छोराहरूले राज्य विभाजन गरे। त्यसपछि नेपाल मण्डल कान्तिपुर, पाटन र भदगाउँ गरी 3 राज्यमा विभाजित भयो। 1. नेपालको इतिहासलाई कति कालमा विभाजन गरिएको छ? उत्तर, नेपालको इतिहासलाई मुख्य रूपमा प्राचीन काल, मध्यकाल र आधुनिक काल गरी 3 कालमा विभाजन गरिएको छ। 2. मध्यकालीन नेपाल कुन कुन राज्यमा विभाजित थियो? उत्तर, मध्यकालीन नेपाल मुख्य रूपमा निम्न राज्यमा विभाजित थियो: खस राज्य, डोय राज्य, नेपाल मण्डल। 3. मध्यकालमा नेपाल मण्डलको राजधानी कहाँ थियो? उत्तर, मध्यकालमा नेपाल मण्डलको राजधानी भक्तपुर थियो। 4. कान्तिपुरका पहिलो र अन्तिम राजा को थिए? उत्तर, कान्तिपुरका पहिलो राजा रत्नमल्ल र अन्तिम राजा जयप्रकाश मल्ल थिए। 5. नेपाल मण्डल विभाजन भएपछि बनेका 3 राज्य कुन कुन हुन्? उत्तर, नेपाल मण्डल विभाजन भएपछि बनेका 3 राज्यहरू कान्तिपुर, पाटन र भदगाउँ। 6. कान्तिपुर, पाटन र भदगाउँका वर्तमान नाम के हुन्? उत्तर, कान्तिपुर, पाटन र भदगाउँका वर्तमान नाम कान्तिपुर काठमाडौँ, पाटन ललितपुर, भदगाउँ भक्तपुर। 7. मध्यकालीन नेपालका प्रमुख विशेषताहरू लेख्नुहोस्। उत्तर, मध्यकालीन नेपालका प्रमुख विशेषताहरू मल्ल वंशको शासन थियो, नेपाल मण्डल काठमाडौँ उपत्यकामा केन्द्रित थियो, नेपाल विभिन्न राज्यमा विभाजित थियो, कला, वास्तुकला र संस्कृतिको विकास भएको थियो, कान्तिपुर, पाटन र भदगाउँ छुट्टा छुट्टै राज्यका रूपमा विकसित भए, विभिन्न राजाहरूले आफ्ना राज्यको विकासमा योगदान दिए। 8. यक्ष मल्लको शासनकाललाई किन महत्त्वपूर्ण मानिन्छ? उत्तर, यक्ष मल्ल धार्मिक, विद्वान र दूरदर्शी राजा थिए।
उनको शासनकालमा नेपाल मण्डल एक सङ्गठित राज्यका रूपमा रहेको थियो। त्यसैले उनको शासनकाल मध्यकालीन नेपालको राजनीतिक इतिहासमा महत्त्वपूर्ण मानिन्छ। तर उनको निधनपछि राज्य विभाजन भएकाले त्यसले नेपालको राजनीतिक इतिहासमा ठूलो परिवर्तन ल्यायो। परीक्षाका लागि महत्त्वपूर्ण प्रश्नहरू। यस भिडियोमा यति नै। यदि यो भिडियो मन पर्यो भने लाइक र आफ्ना कक्षाका साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला। यस्तै अन्य पाठहरूको भिडियो हेर्नका लागि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस्। आगामी भिडियोमा पुनः भेट हुनेछ। त्यतिन्जेलसम्म राम्रोसँग पढ्दै गर्नुहोला। नमस्कार।